हेलो साथीहरू, हामी चाहिँ आज गोसाइँकुण्ड दर्शनको लागि 3 बजे नै उठेर सिंहगुम्बादेखि हिँडिसकेका छौँ र यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले हिउँ परेको, निकै नै हिउँ परेको छ। गोसाइँकुण्ड दर्शनको लागि हामी नजिकै आइपुगेका छौँ।
नजिकै आइपुगेका छौँ।
हामी केबेर त्यहाँ नजिक पुग्ने बित्तिकै हामी नुहाउने कार्यक्रम गर्दछौँ र होटलहरू पनि देख्न सक्नुहुन्छ।
त्यहाँ गएर नुहाउने कार्यक्रम गर्छौँ।
पहाडको एकदम यस्तो विगत ठाउँमा यति राम्रा होटलहरू छ, धेरै सुविधा रहेको छ।
नै छ बस्नको लागि खाना।
त्यही पनि यो ठाउँमा टुरिस्टहरू धेरै निकै नै भिड हुने गर्दछ भने यहाँ शिवरात्रि र जनै पूर्णिमाको दिन ठुलो मेला लाग्ने गर्दछ। यी होटलहरूमा बस्ने ठाउँ नभएर होटल प्याक भएर सबै बाहिर नै बस्नुपर्ने स्थिति, टेन्ट टाँगेर बस्नुपर्ने स्थिति हुन्छ।
शिवरात्रि र
अहिले चाहिँ केही छैन, हामी चाहिँ दर्शन गर्न जाउँ भनेर आएको हो। र गोसाइँकुण्ड होटल, नमस्ते होटल भन्ने देखिसक्नुभयो र गोसाइँकुण्डको दृश्य देख्न सक्नुहुन्छ हजुरले, निकै नै रमाइलो छ।
अब उयो ढुङ्गा भने जान जाऊ है, जान धेरै। खोल्ने बित्तिकै गएर फालिहाल्ने नि, आइहाल्ने हो के।
हान्यो हान्यो हान्यो, तिन चोटि हान्यो हान्यो अनि आइहाल्ने।
यो हावाले झन् चिसो हान्छ ज्यानभरि। चुप न, त्यहीँ बस, त्यहीँ बस।
हान्यो हान्यो।
धर्म यतिको नाक बन्द गरेर चोक बन्द। हो ल भइगयो नि त।
हामी यो गोसाइँकुण्डको बजार, गोसाइँकुण्डको होटलहरू, यो होटलदेखि डाँडाकाँडाहरूमा सबै हिउँ परेको छ, त्यही परेको छ। र यो सबै हामी आउने बाटो हो, यो तीर्थ हो। अनि यो हिउँ नपरेको भाग चाहिँ ढुन्चे लेक र यो चाहिँ भैरवकुण्ड ताल रहेको छ।
गरममा छुरी जोडी छिट्दाखेरि त ब्लडै जम्ला जस्तो हुँदो रहेछ यार।
धारा भने त्यो दुईजना मान्छे बस्यो भन्दा अलिक माथि दाहिने होइन त, त्यहाँ दुईजना मान्छे छ नि, थाहा छ नि तिमीहरूलाई?
त्यहीँदेखि अलिक अलिक पर।
त्यो दुईजना मान्छे भन्दा अलिक माथि दाहिने होइन?
हजुर। बिहानै 4 बजे उठेर हामी चाहिँ घर हिँडेको, हिउँ परेर सितमपुर छ, गाह्रो छ हिँड्नलाई, तर पनि हामी बिस्तारै जाँदैछौँ। अर्ग्यानिक गेट हो यो चाहिँ।
त परेको होला नि त होइन?
र हामी यसरी नै अब तल बजारसम्म हिँडेर जानुपर्दछ। त्यस पछाडि चाहिँ बल्ल बस भेटिन्छ अनि बसमा जान्छौँ हामी।
यो के घोडा अरे? कुकुरलाई पालन। त्यो लेख्नु के लौरो
कुसुमहरू बत्ती बाल्नु।
यो त हुनेसम्म यस्तै भए त लास्टै गाह्रो भयो त यार।
त्यो बस त्यो बस।
के भयो? ए भयो, भिडियो भइरहेछ। ओके, ल आज चाहिँ हामी यस्तो घर जाने क्रममा गाह्रो छ नि घर जान पनि, यस्तो हिउँ हिउँ खुट्टो चिसा हुन्छन्, के गर्नु यार, गाह्रो छ हो गाह्रो छ। अनि यो चाहिँ हाम्रो लाहुरे एमु सोल्टा, अनि उहाँले चाहिँ माइत जाने क्रममा
क्या बोला? क्या बोला? मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
प्याकमा कोसेली बोक्नु भएको छ। बजार।
यो बच्चा चाहिँ हामीले निकै माया लगाएर किनेर ल्याएको, घरमा पाल्नुपर्छ राम्रो हुन्छ भनेर किनेर ल्याएको, राम्रो छ बच्चा।
सानो छ कि हेर्ने।
र हामी पनि अब तल गएर गाडी चढिसक्यौँ साथीहरू।